त्यसमै अर्को प्रश्न, यो फ्रेस एमएसिडी र सुपर ट्रेन्डबाट चाहिँ सिग्नल जेनेरेट भएका कम्पनी कुन कुन हुन्, कसरी हेर्ने भनेर अर्को प्रश्न।
जस्तो यो कमन क्वेसन हो, होइन? जस्तो चुकुलमा चाहिँ एउटा के सिस्टम छ भन्दाखेरि कस्टम सिग्नल प्रो भन्ने अप्सन छ। त्यो चाहिँ एडभान्स स्क्यानिङ टुल हो क्या। तपाईँले चाहिँ त्यसको लागि चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टको कस्टम सिग्नल प्रोमा जानु पर्यो, होइन? जस्तो अब यहाँ जाने, अब उहाँले सिम्पल एमएसिडी र सुपर ट्रेन्ड भन्नुभएको छ, दुइटैको फ्रेस भन्नुभयो जस्तो लाग्यो, होइन? अब यसमा चाहिँ एमएसिडीको भ्यालुहरू कति राख्ने त्यो भन्नुभएको छैन, यो डिफल्ट भ्यालु भयो। अब सुपर ट्रेन्डको नि यो डिफल्ट भ्यालु भयो, होइन? अब यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भ्यालुहरू, होइन? अहिले मैले सपोज 1.5 राखिदिएँ र फ्रेस एमएसिडी र सुपर ट्रेन्ड एकै दिन ट्रु भएका कम्पनीको लिस्ट निकाल्नु पऱ्यो भने रन मोडल गरिदिने, यसले लिस्ट निकालिदिन्छ, होइन? यो इजी तरिका छ, होइन? अनि त्यसपछि यही सेटअपलाई चाहिँ तपाईँले सेभ गर्न खोज्नुभयो भने नेक्स्ट टाइम सधैँ आएर यहाँ रन मोडल रन मोडल गर्ने होइन कि नेक्स्ट टाइम आएर चाहिँ म यसलाई चाहिँ सेभ गर्छु भन्नुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ। होइन, मलाई चाहिँ सपोज अब अलिकति क्वेसन क्लियर भएन, सपोज सुपर ट्रेन्ड चाहिँ अलरेडी ट्रु भइसक्यो, होइन? र एमएसिडीमा चाहिँ मलाई आज फ्रेस बाई सिग्नल कुन कुन छ भनेर हेर्नु पऱ्यो भने त्यो पनि मिल्छ। अलरेडी गर्ने, यहाँ फ्रेसको फ्रेसै राखिदिने, होइन? भ्यालु आफूले चाहेको अनुसारले राख्ने अनि रन मोडल गरिदिने। अब त्यो गरिसकेपछि पनि तपाईँको अहिलेको र अहिलेकोमा डिफ्रेन्ट भ्यालु आयो भन्नाले यिनीहरू सुपर ट्रेन्ड ट्रु भइसकेको छ। यो एमएसिडीमा चाहिँ सबैमा चाहिँ आज के भयो भने ल हेर्नु त, फ्रेस एमएसिडी सिग्नल आयो, ब्याङ्किङ इन्डेक्समा आएको रहेछ, होइन? त्यस्तै गरी एनएलआइसीमा फ्रेस, यहाँ एमएसिडीको फ्रेस बाई देखिएको रहेछ, होइन? सुपर ट्रेन्ड पनि 10 र 1.5 चाहिँ ट्रु भइसकेको। दुइटै फ्रेस फ्रेस, मलाई आजै एमएसिडी चाहियो, आजै सुपर ट्रेन्ड चाहियो भन्यो भने चाहिँ यहाँ दुइटै फ्रेस फ्रेस गरिदिने, होइन? अब त्यसरी चाहिँ हामीले यो निकाल्न सक्छौँ। अब यसलाई चाहिँ यो जुन फिचर छ कस्टम सिग्नल प्रो अथवा भनौँ एडभान्स स्क्यानिङ टुल हो, अब यसलाई चाहिँ यहाँ कस्टम सिग्नल प्रो सेभमा गएर त्यही कुरा राखेर आफ्नो सेटअप अनुसारले सेभ गरेर राख्न सक्नुहुन्छ, होइन? र यो चाहिँ इन्डिकेटर बेस्ड ट्रेडिङ गर्ने जो जो मान्छेहरू हुनुहुन्छ अथवा ट्रेडर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो हेल्पफुल हुन्छ। अब यसमा हामीले राखिदिएको indicator money flow index, awesome oscillator, होइन, Ichimoku cloud, accumulation distribution, stochastic RSI, Bollinger band, यी विभिन्न इएमए भन्यो भने अब सिम्पल इएमएको बेसमा मात्र गर्न सक्नुहुन्छ। अर्को इएमए क्रसओभर छ, होइन? अब एसएमए सिम्पल मुभिङ एभरेजको बेसमा छ, सिम्पल मुभिङ एभरेज क्रसओभरको बेसमा छ, होइन? अब यो आरएसआई छ, आरएसआई क्रसओभर छ। यसरी यो विभिन्न लगाएर चाहिँ आफूले चाहेको अनुसारले चाहिँ सेटअपहरू बनाउन र रन गरेर लिस्ट निकाल्न चाहिँ हामीले सक्छौँ।